नेपाली राष्ट्रिय क्रिकेट टोली अहिले एउटा सपनाको पछि दौडिरहेको छ। त्यो हो सन् 2026 मा भारत र श्रीलंकामा आयोजना हुने टी20 विश्वकपमा स्थान बनाउने। यही एउटै लक्ष्यका साथ खेलाडीहरू भारत र नेपालमा कठिन अभ्यासमा जुटेका छन्। विश्वकप छनौटको तयारीलाई मजबुत बनाउन नेपालले विश्वस्तरीय टोलीहरूसँग खेल्ने अवसर पाएको छ, जुन विगतमा दुर्लभ थियो। यो तयारीको पहिलो र महत्त्वपूर्ण खुड्किलो हो अस्ट्रेलियाको टप एन्ड टी20 सिरिज। अगस्त 14 देखि 24 सम्म डार्विनमा आयोजना हुने यो सिरिज नेपालका लागि एक मिनी विश्वकप जस्तै हुनेछ। यहाँ नेपालले बंगलादेश ए, पाकिस्तान ए जस्ता बलिया अन्तर्राष्ट्रिय टोलीका साथै बिग ब्यास लिगका पावर हाउस टिमहरू होबार्ट हरिकेन्स, मेलबर्न स्टार्स र मेलबर्न रेनेगेट्सका एकाडेमी टोलीहरूसँग प्रतिस्पर्धा गर्नेछ। यो सिरिजले नेपाली खेलाडीहरूलाई उच्च गतिको बलिङ, आक्रामक ब्याटिङ र अस्ट्रेलियन कन्डिसनमा खेल्ने अद्वितीय अनुभव प्रदान गर्नेछ। नेपालको लक्ष्य केवल सहभागिता जगाउनु मात्रै होइन, शीर्ष चारमा रहँदै सेमी फाइनल यात्रा तय गर्नु र उपाधि जित्नु हुनेछ। यसपछि नेपालको अर्को ठूलो फड्को मार्दैछ दुई पटकको टी20 विश्वविजेता वेस्ट इन्डिजसँगको ऐतिहासिक टी20 सिरिज। सेप्टेम्बर 25 देखि 30 सम्म युएईमा हुने यो सिरिजले नेपाललाई क्यारेबियन पावर हिटिङ र विश्वस्तरीय क्रिकेटको वास्तविक स्वाद चखाउनेछ। वेस्ट इन्डिज जस्तो बलियो टोलीसँग खेल्दा नेपाली खेलाडीहरूको मानसिकता, रणनीति र दबाव झेल्ने क्षमताको वास्तविक परीक्षण हुनेछ। यी दुई सिरिज नयाँ प्रशिक्षक स्टुअर्ट लका लागि आफ्नो रणनीति परीक्षण गर्ने र विश्वकप छनौटका लागि सही टोली संयोजन बनाउने महत्त्वपूर्ण अवसर पनि हुनेछ। अस्ट्रेलिया र वेस्ट इन्डिजसँगको अनुभव बटुलिसकेपछि नेपालको वास्तविक परीक्षा आगामी अक्टोबरमा ओमानमा हुने टी20 एसिया क्षेत्र छनौट प्रतियोगितामा हुनेछ। यही प्रतियोगिताले 2026 को विश्वकपमा एसिया क्षेत्रबाट पुग्ने 3 टोलीको टुङ्गो लगाउनेछ। यसबाटै नेपालले विश्वकपका लागि ढोका खोल्नुपर्नेछ। 9 टोली सहभागी यो प्रतियोगितामा नेपाल समूह बीमा छ, जहाँ उसका प्रतिस्पर्धी कुवेत र जापान छन्। समूह चरण तुलनात्मक रूपमा सहज देखिए पनि वास्तविक चुनौती सुपर सिक्समा सुरु हुनेछ, जसमा समूह ए मलेसिया, कतार, युएई, समूह सीमा ओमान, पपुवा न्युगिनी र सामोआ रहेका छन्। हरेक समूहका शीर्ष 2 टोली सुपर सिक्समा पुग्नेछन् र सुपर सिक्सका शीर्ष 3 टोलीले मात्र विश्वकपको टिकट काट्नेछन्। विश्वकप छनौटको बाटोमा 18औं वरीयतामा रहेको नेपालका लागि केही टोलीहरू प्रमुख बाधक बन्न सक्छन्। वरीयता र हालको प्रदर्शनका आधारमा ओमान एक प्रमुख चुनौती हुन सक्छ। ऊ वरीयतामा 20औं स्थानमा छ। आयोजक टोली हुनुको फाइदा ओमानलाई हुनेछ। घरेलु मैदान र परिचित कन्डिसनमा ओमान सधैँ खतरनाक हुन्छ। उसको ब्याटिङ र बलिङ दुवै सन्तुलित छ। यस्तै वरीयतामा 15औं स्थानमा रहेको युएई पनि अर्को चुनौती हुनेछ। एसोसिएट क्रिकेटको पावर हाउस मानिने युएई नेपालको परम्परागत प्रतिद्वन्द्वी हो। व्यावसायिक खेलाडी र बलियो पूर्वाधारले युएईलाई सधैँ बलियो दावेदार बनाउँछ। यसअघि युएईलाई नै पराजित गर्दै नेपाल दोस्रो पटक टी20 विश्वकपमा छनौट भएको थियो। यस्तै वरीयतामा 22औं स्थानमा रहेको पपुवा न्युगिनी आफ्नो आक्रामक र निडर क्रिकेटका लागि परिचित छ। उसले जुनसुकै बेला पनि उथल पुथल गर्न सक्छ। उनीहरूको फिल्डिङ र एट्याकिङ खेल शैलीले विपक्षीलाई दबावमा राख्दै आएको छ। नेपाल भन्दा धेरै पछाडि 25औं स्थानमा रहेको मलेसिया र 23औं स्थानमा रहेको कुवेतले पनि पछिल्लो समय राम्रो प्रगति गरेका छन्। आफ्नो लयका दिनमा उनीहरूले ठूला टोलीलाई हराउने क्षमता राख्छन्। कतार, जापान र सामोआ वरीयतामा निकै पछाडि भए पनि टी20 क्रिकेट छनौटमा कुनै पनि टोलीलाई कमजोर आँक्नु ठूलो भूल हुन सक्छ। नेपालका सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, अविनाश बोहरा र गुलसन झा जस्ता बलरहरूले जुनसुकै ब्याटिङ लाइनअपलाई ध्वस्त पार्न सक्छन्। यस्तै रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, कुशल भुर्तेल जस्ता युवा खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरमा आफूलाई प्रमाणित गरिसकेका छन्। नेपालले लगातार ठूला प्रतियोगिताहरू खेलिरहेको छ, जसले खेलाडीको आत्मविश्वास बढाएको छ। तर नेपालको मुख्य समस्या ब्याटिङमा निरन्तरताको कमी हो। शीर्षक्रम र मध्यक्रमले जिम्मेवारीपूर्वक खेल्न नसक्दा नेपालले धेरै खेलहरू गुमाएको इतिहास रहेको छ। अर्को महत्त्वपूर्ण खेलहरूमा दबाव झेल्न नसक्नु नेपालको पुरानै रोग हो। सुपर सिक्स जस्ता नकआउट सरहका खेलहरूमा यो कमजोरी घातक साबित हुन सक्छ। यस्तो अवस्थामा स्टुअर्ट ल अनुभवी प्रशिक्षक भए पनि उनको आगमनको छोटो समयमा उनले नेपाली टोलीलाई कसरी तयार पार्छन् र उनको रणनीति कति प्रभावकारी हुन्छ त्यो हेर्न बाँकी छ। सन् 2026 को टी–२० विश्वकप खेल्ने नेपालको सपना सम्भव छ, तर यो बाटो सजिलो भने पक्कै छैन। अस्ट्रेलिया र वेस्ट इन्डिजसँगको सिरिजले दिएको अनुभवलाई सही तरिकाले उपयोग गर्ने, ब्याटिङको कमजोरी सुधार्ने र छनौट प्रतियोगिताको हरेक खेललाई फाइनल मानेर खेल्ने हो भने नेपालले फेरि एकपटक विश्वकप क्रिकेटको महाकुम्भमा आफ्नो उपस्थिति जनाउन सक्छ। यो यात्रा नयाँ प्रशिक्षक स्टुअर्ट लका लागि अग्नि परीक्षा हो भने नेपाली क्रिकेटका लागि आफ्नो क्षमता प्रमाणित गर्ने सबैभन्दा ठूलो अवसर। अबको केही महिना नेपाल क्रिकेटको भविष्य निर्धारण गर्ने निर्णायक समय हुनेछ।